बगैँचा जप तप ध्यान राखिसक्नु भएको छ। जप तप ध्यान हामीले कम्युनिस्ट पार्टीमा लाग्ने बेलामा दरबारमा यस्तो कुरा हुन्थ्यो, दरबारीहरूले जप तप ध्यान गर्थे भन्न सुनिन्थ्यो। हामी कम्युनिस्ट पार्टीमा लाग्दै गर्दा अब हामीले पनि त्यो संस्कृतिको विकास गर्न थालेछौँ। झन्डा पूजामा 10 लाख, जप तप ध्यानमा 10 लाख, यो कस्तो खालको संस्कृतिको विकास गर्दैछौँ? संस्कृति जोगाउने नाममा हामीले के खालको संस्कृतिको पैरवी गर्दैछौँ? सभामुख महोदय, यो मान्य मन्त्रीज्यूलाई सोध्न चाहन्छु, कस्तो संस्कृतिको विकास गरेर हामी कर्णालीको संस्कृतिलाई जोगाउँदैछौँ? यहाँ भनिएको छ शीर्षक नम्बर एउटा यो जिन्सीको शीर्षक छ 107, 108, 109। 107मा जिन्सी व्यवस्थापन भनिएको छ, 8मा आर्थिक प्रशासन सम्बन्धी कार्यशाला भनिएको छ, 9मा आर्थिक प्रशासन तथा जिन्सी व्यवस्थापन भनिएको छ। यी तिनवटा विषय एउटै होइनन् र कति ठाउँमा कस्तो खालको व्यवस्थापन गरिएको हो र यसको पैसा पनि 10 लाख, 10 लाख र 15 लाख छ। मलाई लाग्छ यी विषयहरू वास्तवमा बजेट होल्ड गर्नका लागि राखिए जस्तो लाग्छ र शङ्कास्पद हिसाबले यी यस्ता देखिन्छन्। सँगसँगै 110 नम्बरमा अनुगमन भन्ने राखिएको छ। त्यो अनुगमनमा धेरै विषय छन्, त्यहाँ स्ल्यास स्ल्यास राखेर धेरै विषयहरू राखिएको छ र त्यसको तल्लो 111 कि 12मा गएर फेरि के राखिएको छ भने मन्त्रालय र निकायहरूको टोटल अनुगमन मूल्याङ्कन भएर फेरि अर्को शीर्षक राखिएको छ। हामी कतिपटक कुन शीर्षकमा चाहिँ मूल्याङ्कन गर्छौँ, मूल्याङ्कन गर्ने आधारहरू हाम्रा के हुन्, कस्तो खालको मूल्याङ्कन विधि अपनाउँछौँ, त्यो हिसाबले ख्याल गर्नुपर्नेछ। यो सँगै पत्रकारहरूसँग विषय टक्रकै अन्तर्क्रिया र अन्तर्संवाद दुईटा विषय, यो अन्तर्क्रिया र अन्तर्संवाद एउटै उसमा स्ल्यास गरेर राखेको भए भइहाल्थ्यो नि, यही खण्डीकरण गर्नुपर्ने त आवश्यकता छँदै थिएन जस्तो लाग्छ।